नेपालमा पनि भारतमा जस्तै युपिआई जस्तो एउटा सहज र वान स्टप सोल्युसन ल्याउने गरी नेपाल राष्ट्र ब्याङ्कले अहिले तयारी गरिरहेको छ र नेपाल राष्ट्र ब्याङ्कद्वारा नेसनल पेमेन्ट स्विचको एउटा मस्यौदा पनि सार्वजनिक भएको छ। मस्यौदामा केही सुझाव दिन चाहनेहरूको लागि चाहिँ मङ्सिरको 20 गतेसम्म तपाईँ सुझाव दिन सक्नुहुन्छ भनेर राष्ट्र ब्याङ्कले आह्वान समेत गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले डिजिटल भुक्तानी प्रणालीलाई व्यवस्थित र सुरक्षित बनाउनको लागि नेसनल पेमेन्ट स्विच र इकोसिस्टमको मस्यौदा सार्वजनिक गरेको छ। यसले सबै ब्याङ्क, वालेट र भुक्तानी सेवा प्रदायकलाई एउटै प्लेटफर्ममा जडान गरेर कारोबारलाई सजिलो बनाउनेछ। रिटेल पेमेन्ट स्विचको पहिलो चरणमा एनसिएचएल मार्फत 29वटा ब्याङ्कहरूमा सञ्चालन हुनेछ भनेर भनिएको छ। यसमा चाहिँ नेपाल पेको डोमेस्टिक कार्ड स्किम र नेसनल कार्ड स्विच भन्ने जस्ता प्लेटफर्महरूदेखि लिएर विभिन्न रिटेल पेमेन्ट स्विच जस्ता कम्पोनेन्टहरू चाहिँ राखिएको छ र अर्को त्यसैमा चाहिँ cross border payment system settlement गर्नको लागि चाहिँ cross border payment integration system NPIX भनेर राखिएको छ, जहाँ चाहिँ भोलिको दिनमा अब हामीले यसको परिष्कृत मोडलको रूपमा चाहिँ नेपालकै कार्डहरूले, नेपालकै पेमेन्ट सिस्टमले, नेपाल मोबाइल ब्याङ्किङ एपले, कनेक्ट आइपिएस एपले हामीले भारतमा जाँदाखेरि अथवा बाहिर जाँदाखेरि चाहिँ पेमेन्ट गर्न सक्ने मेथड, त्यो टेक्नोलोजी आउनेछ भन्ने हामी आशा गर्न सक्छौँ। र नेपालमा पनि हामीले वालेट, मोबाइल ब्याङ्किङ विभिन्न टुलहरू चलाउनु भन्दा पनि एउटै वान स्टप सोल्युसन चलाउन सक्यौँ भने सबैलाई लिङ्क गरेर अनि त्यसैको थ्रु चाहिँ हामीले पेमेन्ट गर्न सक्छौँ। केही हदसम्म अहिले काम चाहिँ गरिरहेछ कनेक्ट आइपिएस एपले, तर पनि धेरै जसो फोन पे नेटवर्कको क्युआर छ अनि फोन पे नेटवर्कमा चाहिँ एनसिएचएलको प्रडक्टले चाहिँ काम गर्दैन, इन्टरओपरेटिबिलिटी छैन यिनीहरूको बिचमा। त्यो भएको हुनाले चाहिँ अहिले धेरै गाह्रो छ। कोही मान्छेले कनेक्ट आइपिएसबाट ई सेवाको क्युआरमा पठाउनु मिल्दैन, फोन पेमा पठाउनु मिल्दैन, यो खालको चाहिँ गाह्रो छ। र ई सेवाको युजरले फेरि नेपाल पेको क्युआरमा पठाउनु मिल्दैन। इन्टरअपरेटिबिलिटीको प्रब्लम छ, किन भन्दा दुईटा पार्टीहरू जो फोन पेवाला छ र एनसिएचएलको फेरि आफ्नै खालको पोलिटिक्स छ र आफ्नै खालको कम्पिटिसन छ। अब नेपाल राष्ट्र ब्याङ्कले कसरी यिनीहरूलाई चाहिँ इन्टरअपरेटिबिलिटीमा ल्याउँछ भन्ने कुरा चाहिँ हेर्न बाँकी नै छ।